यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक अभियन्ता विनु कोइराला म्याम हुनुहुन्छ। म्याम नमस्कार, के छ, आराम हुनुहुन्छ नि?
हस्, धन्यवाद। अलिकति सन्चो छैन, यो क्लाइमेटको ऊ होला, चेन्ज हो नि होला।
ए तपाईँलाई लागेछ है, चिसो लाग्यो उसो भए।
हजुर, चिसो लाग्यो।
जस्तो यो सामाजिक सञ्जालमा यतिखेर चाहिँ कलाकारहरू धेरै, कतिपय कलाकारहरू भोट माग्न चुनावी अभियानमा पनि लाग्नु भएको छ, कतिपय चाहिँ अब सामाजिक सञ्जालमा पनि आफ्नो विचारहरू राखिराख्नु भएको छ होइन।
हजुर। हजुर।
पछिल्लो समय तपाईँले चाहिँ अब यो नबिना सिलवाल उर्फ खुइली भनेर चिनिन्छ उहाँलाई होइन, पात्र एकदम चर्चित पनि हो, उहाँ गीत पनि गाउनुहुन्छ र पछिल्लो समय एकदमै घन्टीको विषयमा उहाँले एकदमै कडा कडा खालको टिप्पणीहरू गरिराख्नु भएको छ, हजुरले पनि हेर्नुभएको होला होइन।
हजुर। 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 हजुर।
त्यो टिप्पणीहरू के लाग्छ हजुरले, कसरी बुझ्नु भएको छ यसलाई?
जसले पनि आफूले मन पराएको पार्टी र मन नपराएको पार्टीमा आकाश जमिनको फरक हुन्छ।
हजुर,
मन नपराउनेको पार्टीमा लाई गाली गर्ने र मन पराउनेको पार्टीलाई I love you भन्ने यो चलन चाहिँ एकदम नै राम्रो होइन। कसैलाई पनि गाली गरेर राजनीति गरिँदैन, गाली गर्नु अपराध पनि हो। गर्न सक्नुहुन्छ, सपोर्ट गर्नु सक्नुहुन्न, चुप लाएर बस्नुहोस्। तर गाली गरेर पनि राजनीति हुन्छ र सपोर्ट गरे हुन्छ। गाली गर्नेलाई कस्तो भन्छ भने त्यो मान्छे एकदम खत्तम भएर मात्रै त्यस्तो निच शब्द र त्यस्ता गालीका बसात गर्छन् भन्छु म त। गाली गर्ने मान्छेलाई म त मान्छे मान्दिनँ।
उहाँको चाहिँ फलोवर्स पनि राम्रै छ होइन, जस्तो
फलोवर्स भयो भन्दैमा जीवनलाई त्यही बोल्न पाइन्छ र?
उहाँले बोल्दाखेरि उहाँलाई पनि त धेरै गाली आयो भन्ने कुरा आयो नि त म्याम।
गाली त राम्रो कुरा बोल्यो भने कसैले गाली गर्छन् र? I love you भन्छन्। जब नराम्रो काम गरेपछि गाली गर्ने त हो नि जसले पनि। नराम्रो काम अर्कालाई गाली गरेर राजनीति गर्ने होइन, जे छ यथार्थ कुरा बोल्ने हो। यदि राजनीति गर्ने हो भने यथार्थ कुरा बोल्नु छैन।
उहाँ त होइन,
आफ्नो नेताको चाहिँ माथि उठाएको छ अनि अर्का नेतालाई चाहिँ तत र मम गरेपछि जसले पनि गाली गर्छन्।
खासमा त अब उहाँ त राजनीति भनेर खुलेर त आउनु भएको छैन।
हजुर।
अहिले पछिल्लो समय एउटा भिडियो चाहिँ बाहिर आएको छ होइन, जसमा चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतसँग उहाँको जम्का भेट भएको देखिन्छ।
हजुर। हजुर।
महेशजीले उहाँलाई राम्रो भने जस्तो देखिन्छ त्यहाँनिर।
हजुर।
खुइलीजी पनि साह्रै मक्ख पर्नु भएको छ त्यो केसमा।
हजुर। कस्तो भने हामी नेपाली जनता कस्तो भने अगाडि चाहिँ विरोध जनाइदिन्छौँ। जब नेता अगाडि बस्यो नि देख्यो भने नमस्ते गरेर किच्च हाँसेर ऊ त यो भगवानै हो, ए पाए खुट्टै ढोक्छु जस्तो हाम्रो यो चलन छ क्या।
एकदम हो,
त्यही चलन देखि मैले पनि देखि सामाजिक सञ्जालमा। ठिक छ, आफूलाई मन परेको पार्टी देखेपछि भगवानै लाग्यो होला, खुट्टा ढोक्दा नि फरक परेन, तर अर्कालाई गाली चाहिँ नगर्नुहोस्।
सायद त्यो पनि होला।
मेरो चाहिँ उहाँलाई सुझाव हो, अर्कालाई गाली गरेर राजनीति गरेर तपाईँलाई गाली मात्र होइन कि तपाईँको पार्टीको नै भोट काटिन्छ। यस्ता पार्टीका त मान्छे छन्, यो मान्छेलाई दियो भने चाहिँ यस्ता गैर जिम्मेवारी मान्छेहरूले सपोर्ट गर्ने मान्छे कस्तो खालको हुन्छ भनेर जो मान्छेले सपोर्ट गर्नु भएको छ त्यसकै भोट काटिन्छ।
होइन, जस्तो भनौँ न, समर्थन त एक हिसाबले अब उहाँले गर्न पाइयो, लोकतान्त्रिक अभ्यास हो होइन।
हजुर, मैले हजुर।
तर तपाईँको अस्ति एउटा स्ट्याटस उहाँ हेर्नुभयो होला तपाईँले, उहाँले त एकदमै त्यो छाडा शब्द या फ्यु सिके भन्ने खालको चाहिँ एउटा ऊ पनि स्ट्याटस लेख्नु भएको छ कि, मसँग स्क्रिनसट पनि छ, उहाँको पेजमा गएर हेर्दा पनि देखिन्छ।
हजुर। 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 हजुर।
त्यो टाइपसम्मको गाली गर्नु त त्यति राम्रो नहोला भन्ने कुरा हो।
त्यो हेर्नुहोस्, आफूले आफूलाई चिनाएको, आफू कुन क्याटेगोरीको भन्ने कुरा नि सामाजिक सञ्जालबाट, आफ्नो स्ट्याटसबाट र अरूलाई हेर्ने नजर कस्तो हो त्यो मान्छेको भने नि आफ्नो स्ट्याटस देखाएको उहाँले आफू कस्तो भन्ने कुरा देखाउनु भएको। म मा मी मु भन्नु र फ फा फी भन्नु नि आफूलाई कतिसम्म त्यो क्याटेगोरीमा राखेको भन्ने कुरा जनाउँछ जस्तो लाग्छ।
हजुर हो,
आफू सभ्य मान्छेले त्यस्ता भाषा बोल्दैनन्, त्यस्ता बोल्नु त लाज मर्नु र गैर जिम्मेवारी भाषा हो त्यो। र अर्कालाई गिराएर बोल्नु पनि त्यो राम्रो मान्छे मान्दिनँ म चाहिँ।
होइन, अलिकति ऱ्यापरहरूको त यो भाषा कहिले पनि आउँदैन।
त्यो हेर्नुहोस्, ऱ्यापर च्यापर झ्यापर जोसुकै होस्, जुन भए पनि आफू कुन हैसियतमा हुर्केको र आफ्नो ऊ के हो, आफ्नो लेभल के हो भने आफ्नो लेभल बिर्सिनेले यस्ता मा मी मु फ फा फी बोल्छन्। हामी बोल्दैनौँ, किनभने हामीलाई हाम्रो स्ट्याटस थाहा छ, हामीले के बोल्दा चाहिँ ठिक हुन्छ भनेर। हामी त्यस्तो गिरेको नि तल्लो स्तरको मान्छे होइन, जसले बोल्छ त्यो तल्लो स्तरको निच मान्छेले त्यस्ता शब्द, घटिया शब्द प्रयोग गर्छन्।
तपाईँले त यतिखेर बालेनजीलाई पनि कटाक्ष गर्नुभयो नि त।
बालेनलाई राम्रो कामको लागि I love you Balen भनेर 10 चोटि भन्छु भने नराम्रो कामको लागि नि बालेनजीको खुट्टा पनि तान्छु। नराम्रोलाई नै सपोर्ट गर्नुपर्छ भन्ने छैन, चाहे बालेन होस्, चाहे रवि होस्, चाहे केपी होस्, चाहे शेर होस्।
एकदम हो, किनभने एकचोटि उहाँले चाहिँ अलिकति के अब खानपान बिग्रेर अथवा के हो, एकचोटि राम्रैसँग स्ट्याटस लेख्नु भएको थियो, बिचमा त्यो कमेन्ट आएर डिलिट पनि सायद गर्नुभयो होला होइन, नभए एकचोटि चाहिँ उहाँले अब सबैलाई समेट्ने गरी।
हेर्नुहोस् त्यो हजुर होइन, रिसको आवेगमा लेख्नुभयो, तर उहाँलाई गिल्टी फिल भयो, आवेगमा लेख्नुभयो, गिल्टी फिल गर्नुभयो, डिलिट गर्नुभयो, त्यो नि एउटा महानता हो नि त, एक्सक्युज त गर्नुभयो नि त। यहाँ त कस्तो भने यफ लेख्दै जाने, अनि ममामी पनि लेख्दै जाने, अनि त्यसमा आफूले आफूलाई सर्वे सर्वा भन्ने ठान्ने मान्छेहरू नि तिनीहरू गतिला हो भन्ने ठान्नुहुन्छ तपाईँ? तिनीहरू जस्तो निच घटिया मान्छे म चाहिँ कोही पनि देख्दिनँ, किनभने हाम्रो समाजले त्यस्ता कुराहरू पचाउँदैन र हामी पचाउँदैनौँ। त्यो संस्कारले गर्दा हाम्रा छोराछोरी पनि बिग्रिन्छन् त्यस्ता शब्दले गर्दा। जे बोल्दा नि हुने रहेछ, सामाजिक सञ्जालमा आइरहेछ, कलाकारहरू जस्ताले बोलेका, हामी त कलाकारलाई त वाउ भन्छौँ नि त, हामीले गर्दा उहाँहरूलाई वाउको पात्र बनाएको छ। जहाँदेखि फोटो खिच्न हामी लालायित हुने मान्छे आज उहाँहरूको घटिया शब्दले गर्दा नि उहाँहरूलाई थु गर्ने दिन आयो।
होइन, जस्तो भनौँ न चाहिँ उहाँले पोस्ट गरेको ठाउँमा पनि त्यहाँ कमेन्टमा चाहिँ गरेको कसले हो थाहा छैन होइन, अथवा चाहिँ विशेष उहाँले टार्गेट गर्ने भनेको रासोपा होइन, घन्टी ग्याङ भन्नुहुन्छ विशेष, भनेपछि त्यहाँनिर मुनि आउने कमेन्टमा चाहिँ उहाँलाई पनि बेसरी गाली गरिरहेको।
हजुर हजुर, होइन, जसले उहाँले मन नपराउने घन्टी मात्रै हुन्छ र सबैको सबै शत्रु पनि हुँदैनन् र सबैको सबै मित्र पनि हुँदैन। घन्टीले मात्रै गाली गर्छ भन्ने छ र उहाँलाई मन नपराउने त्यस्ता अपशब्द बोलेपछि नि म पनि गाली गर्छु, म रासोपाको होइन, किनभने मेरो समाज बिग्रिन्छ भन्ने मलाई लाग्छ, मेरा छोराछोरी बिग्रिन्छन् ती शब्दले गर्दा।
हजुर,
कलाकारले त यस्तो बोल्दा रहेछन्, मेरा छोराछोरीले पनि बोले हुन्छ भन्ने लाग्छ र म पनि गाली गर्छु नि। यस्ता घटिया शब्दलाई गाली गरे हो, उहाँलाई गाली गरे होइन। त्यसैले गर्दा सुध्रिन जरुरी छ। कसैको प्रलोभनमा परेर कसैलाई माथि उठाउँछु भन्दा आफू गिर्नु चाहिँ त्यो चाहिँ लज्जास्पद हो एउटा कलाकारले।
पक्कै पनि। जस्तो अस्ति पछिल्लो समय चाहिँ अब एउटा स्ट्याटस के आयो भन्दाखेरि अब केपी शर्मा ओलीले बधाई शुभकामना दिइसकेपछि नेपालले हार्छ भन्ने खालको एउटा चाहिँ स्ट्याटस आएको थियो।
हजुर हजुर,
त्यसमा उहाँले कटाक्ष गर्नुभएको थियो कि विशेष त्यो विषयमा चाहिँ होइन, भने त्यो त्यति लेभलसम्म अब यताबाट भन्ने कुराहरू पनि अब त्यो अलिक फरक पाटो हो होइन।
हेर्नुहोस्, होइन हार्छ र जित्छ भन्न त पाइहाल्यो नि, जसले नै हार्छ, खेल हो, कसैकोले खेल्छ कसैले हार जित्छ, त्यसमा केही फरक परेन। तर हार्ने र जित्ने खेलमा गएर अर्कालाई गाली गर्नु चाहिँ त्यो एकदम नै गलत हो। सबै मान्छेले गाली गर्दैनन्।
हो, त्यसमा उहाँको आवेश हो कि खासमा चाहिँ।
आवेश हेर्नुहोस्, अर्काले कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्न जाने त को मूर्ख भयो त? हामी मूर्ख, कुकुरको खुट्टा टोक्ने मूर्ख भयौँ कि कुकुर मूर्ख भयो त? यो कुरा पनि आफू अलिकति बुद्धिजीवी भएको मान्छेले त्यो बुझ्न। सामाजिक सञ्जाललाई चाहिँ गाली ताली सहन सक्ने हिम्मत राखेर आउनु पर्यो नि। आफ्ना गाली गर्दा चाहिँ सहन नसक्ने अनि आक्रोशित हुने, अनि ताली आयो भने त I love you I love you भनेर अनि पार्टी परिवर्तन गर्ने, त्यो पनि गलत हो नि त।
हुन त उहाँको पछिल्लो समय अलिकति नेकपा एमालेसँग बढी लगाव भएको देखिए होइन, भेटघाटबाट।
पहिला रासोपालाई घन्टीलाई उहाँले एकदम नै, मैले अब यथार्थ कुरा बोल्दा उहाँले रासोपालाई एकदम नै माया प्रेम गर्नुभयो, सपोर्ट गर्नुभयो।
ए पहिला सपोर्ट गर्नु
त्यसपछि उहाँलाई के कुरामा चित्त बुझेन, आफ्नो इच्छा हो, चेन्ज गर्न पाइन्छ।
पाइन्छ
मलाई रासोपा चित्त बुझ्यो, म I love you भन्छु, केपी शर्मा ओलीको एमाले चित्त बुझ्यो, अर्कोले I love you भन्दा पाए, आफ्नो नितान्त त्यो स्वभाव हो। तर सामाजिक सञ्जालमा आएपछि गाली र ताली चाहिँ सहन सक्ने हिम्मत राखेर आउनु पर्यो कि सामाजिक सञ्जाल आउनु भएन, कलाकार हुनु भएन, चिनिनु भएन, पब्लिक फेस हुनु भएन। पब्लिक फेस भएपछि सबैले सबैलाई मन पराउँदैनन्, राजालाई त सबैले मन पराउँदैन, हामी त प्रजा।
एकदम हो।
त्यसैले गर्दा नि सबै थोक सहन चाहिँ सक्नुपर्छ।
पछिल्लो समय उहाँले आफैले जस्तो भनौँ न चाहिँ तिमीहरूले चाहेको यो होइन भनेर केपी शर्मा ओलीसँग चाहिँ उहाँले एउटा चुम्बनको दृश्य गरेको, अङ्कमाल जस्तो गरेको चाहिँ फोटो आफैले सार्वजनिक गर्नु भएको थियो कि।
हेर्नुहोस्, अब जसले जसलाई चुम्मा गरे नि केही हुँदैन, लुम्मा गरे नि केही हुनेवाला चाहिँ केही पनि छैन। देखाएर कोही जेलस हुँदा नि हुँदैनन्।
तर रियलमा यतिखेर रवि लामिछानेलाई पनि त चुम्बन गरेको छ नि, गाडीमा तन्केर आएर होइन।
एकदम हेर्नुहोस्, चुम्मा गरे अब के त त्यो चुम्मा गरेर केही हुनेवाला छ त? त्यो त माया प्रेम देखाएर त्यो नेचुरल चुम्मा गरे, फोटोमा बनाएर चुम्मा गरेको होइन नि त रविको त। आएर एउटा माया गर्ने मान्छेले रवि लामिछानेलाई भन्दा पनि रासोपालाई माया गर्ने मान्छेले आएर चुम्मा गरेको, रविलाई हेर्न लालायित भएर भनेपछि यो त नेचुरल हो, कुनै फोटोबाट एडिट गरेर बनाइएको चिज होइन।
होइन, विपक्षीले यतिखेर नयाँ भाउजू पो आउन लागेको हो कि भन्ने खालको कमेन्ट पनि गरिरहेको छन् कि।
चुम्मा गर्दैमा भाउजू हुने भएदेखि नि यहाँ लाखौँले लाखौँले चुम्मा गर्छन्, सबै भाउजू र देवरै हुन्छन् र।
सार्वजनिक ठाउँमा त्यो लेभलको चुम्बन त अलिकति बढी नै भएन र।
त्यो त एउटा माया प्रेम दर्शाएको हो। चुम्मा गर्नु गलत हो र चर्कन हान्या हो र? चुम्मा गर्दैमा कुनै भाउजू पनि हुँदैन र कुनै रात बिताउनु गएको पनि हुँदैन। यो त सार्वजनिक एउटा मान्छे आक्रोशित भएर भने मतलब नि लालायित भएर खुसीले खुसी साटेको हो त्यो।
त्यो होइन, अलिकति नरम जस्तो भनौँ न, एउटा चाहिँ अब सामान्य किसिमको एउटा होइन हुन्छ, तर उहाँ त एकदम अलिकति बढी नै चिप्केको हो कि अथवा आवेशमा बढी आएको हो कि भन्ने जस्तो देखिन्छ के।
आवेशमा त्यो पक्कै पनि आवेशमै आउनुभयो, किनभने नदेखेको अनुहार रवि लामिछाने वाउ भनेर सधैँ सोसल मिडियामा देखिरहे। किनभने हामी पनि भारतीय हिरोहरू आउँदा ओहो फोटो खिच्न पाए भने टाँसिन पाए कि किन हुन्छ जस्तो हुन्छ, यही भएको हो, यसलाई अन्यथा लिनै पर्दैन।
इमोसनको हिसाबले अलिकति बहकिनु भएको जस्तो नि होइन।
बहकिनु भएको हो, तर उहाँको श्रीमानले पछि गएर उहाँलाई गाली पनि गर्नुभयो होला। एउटा केटा मान्छेलाई किस गर्न त आफ्नो श्रीमतीले अर्कालाई किस गरेको त कुनै पनि सही त अवश्य पनि हुँदैन।
त्यही त,
आक्रोश आवेगलाई रोक्न सक्नु भएन।
कम्तीमा जस्तो उहाँहरूले पनि अलिकति त्यो चिजमा चाहिँ नियन्त्रण गर्न सकेका भए हुन्थ्यो भन्ने कुरा हो।
होइन, रवि लामिछानेले मलाई किस गर्न आऊ भने होइन नि त, नियन्त्रण गर्न आएर झ्याम्म किस गरेपछि के लाग्छ?
होइन होइन होइन, जसले गर्यो
अहिले यहाँ म बसिरहेछु, मलाई कसैले आएर टप्प किस गरिदियो भने मैले त्यो रोक्न सक्छु सक्दिनँ नि त। कुरा यही भएको मात्रै हो,
होइन, जस्तो जसले गर्न खोजेको हो त्यो मान्छेले चाहिँ आफूलाई नियन्त्रणमा राख्न खोज्यो भन्नु खोजेको हो।
राख्न सक्नु भएन, यो उहाँहरूको भुल हो।
सामान्य कमाल गर्दा अथवा चाहिँ भनौँ न एकचोटि उ गर्दा हुन्छ, तर अलिक बढी नै टाँसिया जस्तो देखियो
हेर्नुहोस्, त्यो भनिने आक्रोश उहाँले आफूलाई कन्ट्रोल गर्न सक्नु, रवि लामिछाने उहाँले भगवान देख्नुभयो, त्यही भएर यो भयो।
त्यो खासै तपाईँको त्यति इस्युको कुरो चाहिँ देखिएन होइन।
मलाई चाहिँ इस्यु लागेन, किनभने माया प्रेम दर्शाएको हो। जसलाई गरे पनि केपी शर्मा ओलीलाई नि त I love you बा भनेको थिएँ, I love you KP Sharma ओलीजी भनिन्थ्यो, किनभने उहाँलाई
तर यतिखेर चाहिँ उहाँको भिजन मन परेर होइन, व्यक्ति मन परेर गरेको हो कि भन्ने जस्तो अलिकति बढी
होइन भिजन पनि हुनसक्छ र व्यक्ति पनि मन परे हुनसक्छ। हेर्दा खाइलाग्दो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, हरेक केटीहरू त लालाई त अवश्य हुन्छ नि, राम्रो देखेपछि वा, फुल देखेपछि जसले नि वाउ त भन्छ नि, त्यो पनि हुनसक्छ।
होइन। उसै त विपक्षीले 4-5 जना चाहिँ अब भनौँ न त्यो वैवाहिक सम्बन्ध जोडेको भन्ने कुरा पनि आइरहेको छ।
हेर्नुहोस्, वैवाहिक सम्बन्धको कुरा आयो, एउटा श्रीमती हामी अहिले कस्तो खुलियाम छ भने नि, केटी मान्छे पनि एउटै श्रीमान भनेर बसिरहेका छन् र छैन नि त, डिभोर्स भएर अर्को श्रीमान पनि बिहे गरेका छन् नि, र केटाले पनि त एउटा घरबार नभएपछि अर्को बिहे गर्न अवश्य, यो त नेचुरल कुरा हो। अहिले त खुल्ले याम छ नि, पहिला हामी लुकी छिपी गर्थ्यौँ होला, अब अहिले खुल्ले याम छ, यति मात्र फरक हो।
हजुर, पक्कै पनि जस्तो भनौँ न चाहिँ अब एकदमै जसले पनि एउटा संयमता हुन जरुरी छ।
एकदम त्यो चाहिँ जरुरी छ।
हजुरको भनाइमा नबिना सिलवाललाई चाहिँ के भन्नु छ त तपाईँ?
म त बहिनीलाई के भन्छु भने, बहिनी सामाजिक सञ्जालमा आउनु भएको छ, तपाईँ एक कलाकार हो, कलाकारिता गर्नुहोस्, राजनीतिमा होमिनु हो भने तपाईँको क्यारेक्टर नै डामाडोल होला। हुन त तपाईँ राजनेता बनेर न राजनीतिमै छिर्नु खोज्नु भयो भने त्यो आफ्नो ठाउँमा छ, होइन कलाकार हो, म कलाकारले राजनीति गर्न पाउँछ, तर आफ्नो मर्यादामा बसेर गर्नुहोस्। र त्योभन्दा पनि अर्कालाई गाली गरेर तपाईँ ठुलो मान्छे हुनुहुन्न, तपाईँ सबभन्दा झन् गिर्नुहुन्छ, तपाईँको भइरहेको कलाकारिता नि गुमेर जान्छ। यो कुरा तपाईँलाई सुझाव, किनभने तपाईँको आमा सरको मान्छे म।
जस्तो तपाईँको चाहिँ अब यतिखेर महेश बस्नेत र अलिकति हाम्रो राजसभाबाट पहिला उठ्नु भएको थियो कमेडियन हिमेश पन्त, उहाँहरूको बिचमा अलिकति टसल चलिरहेको छ कि तपाईँले बुझ्नु भएको छ यो विषयमा?
हजुर हजुर, हेर्नुहोस्, विपक्षी सौता सौतामा के सधैँ माया प्रेम हुन्छ र? एउटै लोग्ने बाँडेर लिन कसलाई मन लाग्छ र? एउटै देश, म प्रधानमन्त्री हुन पाउँछु, म मन्त्री हुन पाउँछु भन्ने त यो एउटा नेचुरल प्रोसेस हो जस्तो लाग्यो मलाई।
यस्तो उहाँले एउटा स्ट्याटस पछिल्लो समय जारी गर्नुभएको थियो, मेरो ज्यानको केही गरी तलामाथि भएमा यसको जिम्मेवार महेश बस्नेत लगायतको टिमले लिनुपर्छ भन्ने खालको असुरक्षा भन्ने खालको चाहिँ आएको छ क्या त्यो।
कसैलाई पनि ज्यान मार्ने त होइन, कसैले उहाँलाई टचर नदिकन पक्कै पनि यो स्ट्याटस लेख्नु भएन होला। कसैलाई पनि ज्यान मार्छु, उसको विरुद्धमा बोलिदियो भन्दैमा ज्यान मार्छु, उहाँहरूले चाहिँ जे बोल्न नि पाउने, हामीले बोलेकै आधारमा लगेर जेल त उहाँको बाले हामीलाई हालिदिनु भयो होइन र, बोलेकै आधारमा लगेर हामीले चाहिँ उहाँहरूको विरुद्ध बोल्न पनि जुन बेला I love you भन्यो भने चाहिँ उहाँहरू खुसी, उहाँहरूको विरुद्ध उहाँहरूले के अनि मार्छु र काट्छु भन्न पाइन्छ? यो त के हो, गुन्डागर्दी हो त। देश गुन्डागर्दीले चल्दैन नि त।
एकदम हो,
त्यसैले गर्दा नि राजनेता हुनुहुन्छ भने अर्कालाई गाली गरेर होइन, बालनेता सिक्नुहोस्, ट्युसन पढाउनु छ उहाँहरूलाई, त्यसैले गर्दा बालीलाई प्रधानमन्त्री बनाउनु छ।
पक्कै पनि तपाईँको चाहिँ अब सकेसम्म अब आफ्नो विचारले जित्ने हो, तर्कले जित्ने हो होइन
एकदम तर्कले जित्ने हो र कामले जित्ने हो।
हो।
कामको मूल्याङ्कन गर्छौँ हामी, तर्कको मूल्याङ्कन गर्छौँ र व्यक्ति हेरेर होइन। हामीलाई चटक्क परेको ह्यान्डसम लायक मान्छे होइन, हाम्रो देश विकास गर्ने ह्यान्डसम चाहिएको हामीलाई।
भनेपछि खुइलीलाई सुझाव चाहिँ हजुरले लगभग त्यही नै दिनुभयो।
हजुर हजुर,
उहाँ पनि अब सायद अब यो भिडियो हेरेपछि अलिकति उहाँको के रियाक्सन आउला होइन,
होइन आएर केही फरक पर्दैन, बहिनी हो। गाली र ताली सहन सिक्नुहोस् बहिनी। र ममा मिमी भनेर तपाईँ आफूले आफूलाई लेभल गिराउँदै हुनुहुन्छ। तपाईँको जुन हाई स्ट्यान्डर्डको लेभल छ नि, त्यो पनि तपाईँको घट्दै जान्छ तपाईँको यी अपाच्य शब्दले गर्दा।
बनिसकेको छ, हो त्यसले चिन्ने पनि हो।
यो कुरा चाहिँ तपाईँ विचार गर्नुहोस्, एउटा आमा या दिदी जे सम्झिनुहोस्, यो एउटा तपाईँलाई नि सुझाव हो मेरो।
हस्, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्।